ल सम्पूर्ण मित्रहरूलाई हो नमस्कार सेवा भन्न चाहे। म तपाईँहरूकै साथी ज्ञानु चामलिङ। आज हामी सेरा खोलामा छौँ। आज छुट्टै हाम्रो श्रमदान छ। आज हाम्रो छुट्टै श्रमदान भनेको चाहिँ तपाईँ चाहिँ कृषकहरूको लागि चाहिँ तपाईँको नहर बचाउने हाम्रो श्रमदान छ। आजसम्म हामीले धेरै कुरो श्रमदानबाट गरियो भनेदेखि यस्तो खालको श्रमदान चाहिँ आज पहिलो सुरुवात कृषकहरूको लागि चाहिँ तपाईँ चाहिँ नहर बचाउको लागि चाहिँ हामीले यसरी काम गर्दैछौँ। आज चाहिँ छुट्टै खालको सेरा खोला। यो श्रमदान भनेको तपाईँ चाहिँ नहर बचाउनको लागि। देखिराख्नु भएको छ। यो हाम्रो धरान उपमहानगरपालिकामा तपाईँ चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यूले जोड्नु भएको नगरकै सम्पत्ति हो, तर उहाँको पालामा चाहिँ उहाँले जोड्नु भएको जेसिबीले यसरी काम गरिरहेछ मित्रहरू। यहाँ पहिला पनि लगाएको बाँधहरू यसरी भत्किरहेको देखिराख्नु भएको छ मित्रहरू।
अलिअलि भिज्यो भने त हुन्छ हौ।
हुन्छ हुन्छ, पानीमा भिजिन्छ त अन्त। लु सरहरूलाई एकदमै welcome फेरि पनि हाम्रो चितवनदेखि आउनुभएको छ हाम्रो सरहरू।
अहिले आफ्नो देशको माटोमा खुसी लागिरहेको।
बिल्कुल बिल्कुल सर, एकदम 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 एकदम। के छ सर, ठिकै हुनुहुन्छ नि? ल मित्रहरू, यहाँ देखिराख्नु भएको छ हाम्रो सरहरू चितवनदेखि आएर यसरी काम गरिराख्नु भएको छ र एउटा देशमा चेतनाको लहर छरिएको छ। ठिक छ? ल ल, म थोरै प्रचार गर्दैछु, देशमा काम हुनुपर्छ भन्ने खालको प्रचार। यो प्रचार भएन भने फेरि अलिकति गाह्रो गाह्रो हुन्छ नि।
नाम थाहा पाइदियो। के छ तपाईँको खबर, ठिक हुनुहुन्छ?
सोलिनी कहिले आउनुभएको तपाईँ?
अहिले भर्खर तिमी त
अब नाम थाहा पाइयो, हेर्नु सकेको थिएन भनेर के।
पहिला प्रचार सक्नु पऱ्यो अनि मात्रै काम सुरु हुन्छ। पानी आएको छ होला। माथि आएर पहिरो झर्दैछ, त्यहीँ बस्दै आएर। ए 86 भारतीय भूबाट छ हाम्रो 86। ओहो हाम्रो वडा अध्यक्षज्यू यता यता भन्दैछ। ल नमस्कार सर, नमस्कार। के छ कुशल मङ्गल सरहरू?
हजुर, गर्मीमा बसेको।
यसरी यसरी ढसिएर झर्छ है सर फेरि।
भन्नु नि छ नि।
यसलाई नै बचाउनु पर्ने नि त हामीले। आमा नमस्कार, आराम हुनुहुन्छ?
आराममै भन्दा पनि यस्तै धमाधम।
ए र आज भव्य यो ग्याबिङ जाली भर्ने काम हुनेछ। ग्याबिङ जाली यता भरिँदैछ। ल मित्रहरू, यति भव्य हुँदैछ यहाँ श्रमदान। मेरो आवाज आउने क्रम जारी नै छ श्रमदाताहरूको, एकदमै परदेखि आउने क्रम जारी नै छ। ल हेर्नु, म यतिखेर झोलुङ्गे पुलमा छु। झोलुङ्गे पुलदेखि चाहिँ तपाईँजना मैले हाम्रो श्रमदाताहरूको एकदमै डरलाग्दो भिडलाई चाहिँ मैले कैद गरिरहेको छु।
यो खराले कुलोको मुहान बनाउनको लागि आएको।
नमस्कार नमस्कार चेली। ल हेर्नुहोस् मित्रहरू, यस्तै यस्तै हाम्रो कृषकहरूको लागि चाहिँ तपाईँ जाने सेपको लागि चाहिँ यो आजको श्रमदान हुँदैछ। ल हेर्नुहोस् यहाँ धान खेती, यहाँ हेर्नुहोस् त। ल यो धान खेतीलाई बचाउनको लागि नै आज नहर बचाउनको लागि हाम्रो भव्य श्रमदान भइरहेछ। ल हजुरहरूलाई नमस्कार। मेरो हजुरहरू यहाँकै स्थानीय हुनुहुन्छ होइन त?
नमस्कार हजुर, स्थानीय हजुर।
ए यो खालको भिड कहिले कति देख्नुभएको थियो यतातिर?
कोही पानी खासैमा देखेको थिएन। अहिले चाहिँ यो हर्क साम्पाङको रोल्पीको चाहिँ उसमा चाहिँ ल्याउनु भएको खुसी लाग्यो हामीलाई, होइन त हजुर?
त्यही त।
खुसी लाग्यो। अब यो भनेको नै ठुलो हाम्रो एउटा किनभने अब श्रमदान भनौँ न,
श्रमदान देशको लागि तपाईँ जाने एउटा कृषकहरूको लागि पनि केही हामीले गर्नुपर्छ जनप्रतिनिधिहरूले भन्ने खालको उहाँले उदाहरण एउटा दिनुभयो नि त होइन?
एकदम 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 बिल्कुल एकदम सही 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 एकदम।
जस हजुरहरू त यहीँकै स्थानीय हुनुहुन्छ, अहिलेसम्म यो खालको भिड बिहा बटुलमा चाहिँ हुन्थ्यो होइन?
अरूहरूले खसी खोला मात्रै देखेका थियौँ न।
हाम्रो भैयालाई पनि एकछिन श्रमदान गराउनुपर्छ होला यहाँ। यो बक्स कतिको हो भैया?
बाक्सा त 7000 अङ्कल।
7000। ओहो, अनि यत्रो बोक्दा बोक्दा त यो त 14,000 भइसक्यो होला त, कुदाएको कुदाएकै होइन?
सानो 4500। यताबाट गएर पानबारी जान्छ।
अँ जान्छ जान्छ। भैयाको पनि के अरे खुट्टा चाहिँ टडकको टायरै नै रहेछ, एकदमै नथाक्ने क्या हजुर। ल हजुरहरूलाई धन्यवाद, किनभने यो एउटा उदाहरणीय प्रचार हामीले गर्नुपर्छ भनेर मैले यहाँदेखि परदेखि हजुरलाई देखेँ अनि मैले आएको, किनकि तपाईँहरू यहाँकै स्थानीय हुनुहुँदो रहेछ होइन।
हजुर
यो आज नहर बचाउँदै गर्दाखेरि उताको खेती बस्ने भयो होइन, किसानको खेती बच्यो भनेदेखि तपाईँको चाहिँ हामी मानव सृष्टि नै तपाईँ चाहिँ खेतीबाटै हो होइन त।
हजुर, एकदम एकदम
खेती छैन भने त हामी बाँच्नै गाह्रो हुन्छ नि त।
गाह्रो छ।
पानी खेती, अब किनभने खेतीलाई पनि पानी चाहियो, अनि तपाईँ चाहिँ पानी र खेती भइसकेपछि तपाईँ चाहिँ हामी मानव सृष्टि हामी बाँच्यो होइन त।
हजुर हजुर हजुर
त्यसो हुनाले तपाईँको आजसम्मको यस्तो खालको भिडहरू चाहिँ देख्नु भएको थिएन।
अहिलेसम्म थिएन। अब यसैपालि चाहिँ नि उहाँले चाहिँ नि किनभने कि यो हाम्रो जनतालाई बचाउनेको तरिकाले आउनुभएको छ, साह्रै राम्रो, हेर्नुहोस्, साह्रै राम्रो लाग्छ हामीलाई, साह्रै खुसी छौँ हामीहरू यहाँ।
हो एकदम एकदम। हजुरहरू यहाँ धरान 5कै हुनुहुन्छ कि 6?
म 6को परेँ, उहाँ चाहिँ कतिको 5को, उहाँ चाहिँ
5 र 6को? ए हजुर हजुर।
पर परेँ।
अस्ति पनि तपाईँ चाहिँ 5 र 6मा अस्ति पनि श्रमदान गरियो हामीले होइन।
हो
हजुरहरू अब आफ्नो व्यस्तताले भ्याउनु भयो भने त आफ्नो ठाउँमा छ, तर पनि जो श्रमदान चाहिँ भइ नै रहेछ उतातिर पनि। तर यहाँ चाहिँ आज चाहिँ पहिलोचोटि तपाईँको चाहिँ किसानहरूको लागि पनि तपाईँ चाहिँ हामीले चाहिँ केही गर्नुपर्छ भनेर सोच्नुभएको जनप्रतिनिधिहरूले चाहिँ, जो पहिलो जनप्रतिनिधि हाम्रो हर्क साम्पाङज्यू। अनि नानीहरूको चाहिँ आज स्कुल छैन, यहाँ आज के हुँदैछ थाहा छ? श्रमदान कसले गराउनु भएको? ल हेर्नु त, हर्क साम्पाङले हो र? ए ल धन्यवाद हजुरहरूलाई। ल हेर्नुहोस् यत्रो यत्रो नानीहरूलाई तपाईँ जाने जे होस् हर्क साम्पाङले चाहिँ श्रमदान गराउँछ भन्ने कुरो थाहा छ। अब तपाईँ चाहिँ आजसम्मको तपाईँ चाहिँ इतिहासै भनौँ न, कुनै पनि तपाईँ चाहिँ जनप्रतिनिधि मेयरहरूको नाम नानीहरूलाई तपाईँहरूलाई पनि अब योभन्दा पहिलाको मेयर त थाहा छ होला,
थाहा चाहिँ छ, तर अब यसो
त्योभन्दा अगाडिको तपाईँ हामी ठुलोलाई त थाहा थिएन होइन। भनेपछि अहिले नानीहरूलाई पनि थाहा छ र यस्तो काम चाहिँ राम्रो गर्नुपर्छ होइन। जस्तो कि हाम्रो मेयर हर्कराज साम्पाङज्यूले जे जस्तै भए पनि जनता र देशको लागि चाहिँ सोच्नु भएको छ, उहाँ जस्तो जनप्रतिनिधि हामीलाई चाहिन्छ होइन त हजुर।
एकदम एकदम
ल हस्, धन्यवाद हजुरहरूलाई।
राम्रो भन्नुभयो तपाईँहरूले।